त्यो चाहिँ झुटै हो भन्न सकिन्छ त्यो त, त्यो खै रियल भन्नै सकिँदैन त्यसलाई। अनमोल केसीले नै भन्नुभएको थियो त्यो एक्चुली।
हजुर, प्रेम गीत 3मा जस्तो अफर आएको भनेर पुरा मिडियातिर अफवाह फैलाइराख्नु भएको थियो, तपाईँले त्यो बारेमा सम्झाउनु भयो कि भएन?
हजुर हजुर। हिजो मैले एउटा भर्खरै भिडियो हालेको थिएँ होइन, उसलाई भेटेर अनि नाइस नाइस कपाल, कमेन्ट्सहरू चाहिँ नाइस कपाल, जोडी राम्रो जमाएको छ, त्यस्तै त्यस्तै आएको थियो।
हजुर, त्यही मिल्ने भयो टाइपको कति कमेन्टहरू पनि आइरहेको हुन्छ होइन, त्यसलाई लिएर चाहिँ के भन्नुहुन्छ?
हजुर।
यहाँलाई चाहिँ अब यसरी अहिले चर्चामा आउनु भएको छ होइन, बाबु। फिल्म खेल्न मन छ कि छैन? त्यो त एकदम मन छ बाबु, त्यसमा चाहिँ फिल्म खेल्न मन छ। त्यसमा चाहिँ मलाई त्यसमा हाल्ने काम गर्नु जसरी भए नि। के चाहिँ अहिले नेपाली टेलिभिजनमा के हेर्नुहुन्छ खास? के के हेर्नुहुन्छ? मलाई त धेरै मन पर्ने केटी नाचेकै मन पर्ने। केटी नाचेको।
के अरे के भन्छ, मेकअपहरू धेरै नलगाऊ अनि त्यो ढाडलाई चाहिँ आफ्नो सिधा गर, त्यस्तै भनेर छु। ओहो गुराँस नानी आज एक्लै, अनि सुरेश बाबुजी खै त? सुरेश त मामा घर गएको छ। ल के रे, हिजो अस्ति त यतैतिर मोटरसाइकलमा घुमिराखेको देखेँ, के रे सुरेश यहीँ छ रे, होइन होला काका। गुराँस नानी पनि त्यही हो, खोइ के गुराँस नानी तर यस्तो छ, त्यो गुराँस नानी चाहिँ एकदम इनोसेन्ट छ होइन, उसले भिडियोहरू पनि आफ्नै भोइसमा बनाउँछ, त्यो राम्रै छ।
हजुर,
तर
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, विक्रमजीलाई स्वागत छ।
हजुर धन्यवाद, एकदम ठिक छ।
के छ हालखबर?
हजुरको?
एकदमै ठिक छ। सो धेरै पहिलादेखि मैले तपाईँलाई फलो गरिरहेको थिएँ इन्टरभ्यूको लागि होइन, बल्ल आज टाइम मिल्यो। अरूतिर पनि बिजी हुनुहुन्थ्यो होला, इन्टरभ्यू त तपाईँको सुरु भइसकेको छ होइन, कस्तो लागिरहेछ?
हजुर त्यही एकदमै खुसी लागेको छ, हजुरले बोलाइदिनु भयो त्यसैमा खुसी छु।
तपाईँ टिकटकबाट चर्चामा आउनु भएको छ भर्खरै मात्र होइन,
हजुर।
कतिको अब कतिजनालाई इन्टरभ्यू दिने कि अरू जस्तै भाइरल भएर एकै ठाउँमा एकैचोटि सेलाउने के छ त्यस्तो विचारहरू चाहिँ?
त्यस्तो केही छैन, अब इन्टरभ्यू चाहिँ यति नै होला सायद, नदिने त्यस्तो इन्ट्रेस्ट छैन त्यस्तो।
नदिने अब भनेपछि इन्टरभ्यू किन त्यस्तो इन्ट्रेस्ट छैन? प्रायः तपाईँले टिकटकको कुरा गर्नुपर्दा चाहिँ कमेडी भिडियो बनाएर एकदमै धेरै चर्चामा आउनु भएको छ तपाईँ चाहिँ होइन।
हजुर।
अब सोच्नु भएको थियो म यति छोटो समयमा नि तपाईँले अघि भर्खर भन्दै हुन्थ्यो धेरै भएको छैन टिकटक चलाउन खोजेको थालेको भनेर भन्दै हुन्थ्यो होइन, यति छोटो समयमा नि यति धेरै चर्चा पाउँछु जस्तो लागेको थियो कि थिएन तपाईँलाई चाहिँ?
हजुर। थिएन, त्यस्तो केही पनि सोचेको थिएन मैले चाहिँ। योभन्दा अघिल्लो वर्ष फागुनको त्यस्तै अन्तिमदेखि सुरु गरेँ होला, अनि त्यसपछि भिडियोहरू बनाउँदै गएँ, मन पराउँदै जानुभयो, अनि त्यसै गरी चलिरहेछ।
हजुर, तपाईँले एकदमै कमेडी भिडियो बनाउनुहुन्छ। तपाईँ आफै चाहिँ टिकटकमा चाहिँ कसको धेरै भिडियो हेर्नुहुन्छ या कसको चाहिँ फ्यान हुनुहुन्छ तपाईँ?
म चाहिँ सबभन्दा ठुलो फ्यान चाहिँ ट्विनी गर्लहरूको हो, उहाँहरूलाई चाहिँ एकदमै भेट्न मन छ।
एकदमै भेट्न मन छ है, फलो पनि गर्नुभयो होला?
हजुर। फलो त फ्रेन्ड नै छ हामी।
फ्रेन्ड फेसबुकमा पनि हुनुहुन्छ?
फेसबुकमा त खै, फेसबुकमा त यादै छैन, टिकटकमा फ्रेन्ड छ, कुरा हुन्छ फेसबुकमा, के अरे टिकटकमा।
टिकटकमा चाहिँ फ्रेन्ड हुनुहुन्छ। कुरा हुन्छ कि हुँदैन टिकटकमा? कस्तो कस्तो कुरा हुन्छ अब सँगै काम गर्ने टाइपको कस्तो अरू?
त्यस्तो कामहरूको हुँदैन, त्यही टिकटकहरूकै त्यो भिडियोहरूकै त्यस्तो अलिअलि कुरा हुन्छ, अलिअलि हुन्छ, धेरै हुँदैन।
हजुर, सो अब टिकटकले गर्दा चाहिँ मान्छेलाई कति धेरै ठुलो सफलता पनि दिएको छ होइन, सँगसँगै कति धेरै अब ट्रोलहरूको शिकार पनि बनिराख्नु भएको छ उहाँहरू के।
हजुर। एकदम, त्यो त एकदम एकदम।
तपाईँलाई चाहिँ के लाग्छ, म सफल हुन्छु या म अरू जस्तै ट्रोल हुन्छु जस्तो लाग्छ कि सफल म राम्रो काम गरेर देखाउँछु जस्तो लाग्छ तपाईँलाई खासमा?
त्यो चाहिँ अब मान्छेको नेपाली नेपाली नै हो भन्न चाहन्छु, त्यो ट्रोलहरू बनाउने चाहिँ होइन। नेपालीले चाहिँ एउटा केही अलिकति थोरै पनि केही देख्नै पाउँदैन कि, अनि त्यसलाई ट्रोल बनाइहाल्छ। अनि त्यो चाहिँ कसैले नगर्नु होला भन्न चाहन्छु। त्यो अहिले भर्खरै निकेश पनि त्यस्तो भयो होइन, गुराँस नानी पनि त्यत्तिकै छ।
हजुर, अब हजुर हजुर
त्यो आफ्नो ठाउँमा आफू राम्रो हुनुपर्छ, त्यो अरूले भन्दैमा त्यो हुन्छ भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ।
हजुर। सो तपाईँ गुराँस नानी र निकेशको ठाउँमा तपाईँ हुनुभएको थियो भने चाहिँ तपाईँको रियाक्सन चाहिँ कस्तो कस्तो आउँथ्यो? या तपाईँ सबै सोसियल मिडिया नै बन्द गरिदिनुहुन्थ्यो या अब टेन्सन लिएर बस्नुहुन्थ्यो, के हुन्थ्यो के?
त्यस्तो ठाउँमा म भएको भए चाहिँ के अरे अब जस्तै निकेश त्यस्तो छ नि त, अनि त्यो त्यस्तो भएको भए चाहिँ म चाहिँ क्लियरली खोलिदिन्थेँ।
हजुर, खोलिदिनुहुन्थ्यो।
हजुर। ऊ त चुपचाप बसिरहेको छ त अहिले।
हजुर हजुर, ऊ आफै कन्फ्युज छ त।
कन्फ्युज हो कि बच्चा छ नि त त्यो अहिले, उसलाई केही थाहा नै छैन जस्तो छ क्या, अनि त्यही भएर खै के के भन्ने के शब्दै छैन।
हजुर हजुर। अनि तपाईँ गुराँस नानी हुनुभएको थियो भने चाहिँ?
हजुर। गुराँस नानी पनि त्यही हो, खोइ के गुराँस नानी तर यस्तो छ, त्यो गुराँस नानी चाहिँ एकदम इनोसेन्ट छ होइन, उसले भिडियोहरू पनि आफ्नै भोइसमा बनाउँछ, त्यो राम्रै छ, तर कमेन्ट्सहरू चाहिँ नेगेटिभहरू आउँछ उसको चाहिँ।
हजुर हजुर,
त्यति नै हो, त्यस्तै हो।
जस्तो तपाईँ हुनुभएको थियो भने चाहिँ अब आफै इग्नोर गर्दै जानुहुन्थ्यो या फेरि?
म उनीहरूको ठाउँमा हुँदा कि म इग्नोर गर्थेँ।
हजुर हजुर
त्यस्तो त कहाँ इन्टरभ्यूहरू दिँदै दिँदैन थिएँ नि म त, त्यस्तो भए त।
है, ओके, एकदम राम्रो होइन। तपाईँले टिकटकमा अब गुराँस नानीको पनि क्यारिकेचरहरू गरिराख्नु भएको थियो होइन, एउटा केही हाम्रो दर्शकलाई तपाईँको जति पनि तपाईँलाई हेरिराख्नु भएको छ उहाँहरूको लागि केही सुनाइदिनुहोस् न।
हजुर एकदम। गुराँस नानीकै डाइलग बोलिदिन्छु होइन।
हजुर हुन्छ,
ओहो गुराँस नानी आज एक्लै, अनि सुरेश बाबुजी खै त? सुरेश त मामा घर गएको छ। ल के रे, हिजो अस्ति त यतैतिर मोटरसाइकलमा घुमिराखेको देखेँ, के रे सुरेश यहीँ छ रे? होइन होला काका।
एकदमै राम्रो। भर्खरै तपाईँले भेट्नु पनि भएको थियो होइन उहाँलाई होइन, कस्तो कस्तो भयो कन्भर्सेसन तपाईँहरूको?
हजुर एकदमै राम्रो भयो त्यो, जस्तो मैले टिकटकमा सोचेको थिएँ त्योभन्दा अलि राम्रै रहेछ। खुसी लाग्यो उसलाई भेट्दाखेरि, हिजो फर्स्ट टाइम भेटेको, त्यही हो।
कस्तो कस्तो कुरा भयो त? अब तिमी त अब एकदमै धेरै भाइरल भइरहेछौ, नराम्रो पाराले पनि भाइरल भइरहेछौ, राम्रो पाराले पनि भाइरल भइरहेछौ, सम्झाउनु भयो कि भएन उहाँलाई चाहिँ तपाईँले
उहाँलाई उसलाई मैले सम्झाएको छ।
के भन्दै सम्झाउनु भएको छ?
कस्तो भनेदेखि अब क्यामेरामा चाहिँ भनेको छैन, क्यामेरा बाहिर चाहिँ के अरे के भन्छ मेकअपहरू धेरै नलगाऊ, अनि त्यो ढाडलाई चाहिँ आफ्नो सिधा गर, त्यस्तै भनेको छु।
ओके, त्योभन्दादेखि बाहेक तपाईँ कसको एक्टिङ अझ धेरै मजाले गर्न सक्नुहुन्छ गुराँस नानीदेखि बाहेक? तपाईँले एकदमै टिकटकमा धेरैजनामा गर्नुभएको छ नि त,
हजुर त्यो त अब आफैले गरेको छ, अब त्यही त नि।
तपाईँको आफ्नै फेभरेट चाहिँ कुन थियो
कस्तो
टिकटक भिडियो नै?
मेरो आफ्नै चाहिँ,
हजुर,
आफ्नै त धेरै छ, अब कुन भन्ने खै।
एउटा हाम्रो दर्शकलाई गरेर देखाउन सक्छौँ हामी?
मेरो प्रायः डबल रोलको हुन्छ होइन, त्यो अब जस्तै बाउ छोरा पनि बनाएको हुन्छु, त्यस्तो त्यस्तो हुन्छ।
हजुर हजुर, मैले हेरिरहेको हुन्छु, तपाईँलाई त्यो सजिलो हुन्छ भने प्लिज गरेर देखाइदिनुहोस् न।
यहाँलाई चाहिँ अब यसरी अहिले चर्चामा आउनु भएको छ होइन, फिल्म खेल्न मन छ कि छैन? त्यो त एकदम मन छ बाबु, त्यसमा चाहिँ फिल्म खेल्न मन छ। त्यसमा चाहिँ मलाई त्यसमा हान्ने काम गर्नु जसरी भए नि। के चाहिँ अहिले नेपाली टेलिभिजनमा के हेर्नुहुन्छ खास? के के हेर्नुहुन्छ? मलाई त धेरै मनपर्ने केटी नाचेकै मनपर्ने। केटी नाचेको।
मैले तँलाई चिने कि तैँले मलाई चिने? साले तँ मलाई सिकाउने, तँ मलाई रक्सी छोड भन्ने, रक्सी कहाँ छोड्ने? घरमा छोड्यो भने बाउले खाइदिन्छ, होटेलमा छोड्यो भने साथीहरूले खाइदिन्छ, कहाँ छोड्ने रक्सी?
हेलो, हजुर हजुर, ए काठमाडौँमा 10 लाखमा जग्गा चाहिएको? ए आउँछ भाइ आउँछ, किन नआउनु र? कहाँ आउँछ भन्नुभएको? आउन त दरबार मार्गमै आउँछ, तर यति यति हर्लिक्सका बट्टामा हालेर त्यतै पठाइदिउँला नि म। के अरे छाडा नबोल न भाइ।
विक्रमजी, जस्तो अब तपाईँ एन्ट्री भइसक्नु भएको छ टिकटकबाट, टेलिसिरियल सर्ट मुभीतिर पनि मैले देखिरहेको थिएँ होइन, अब गर्ने प्लान पनि बनाइराख्नु भएको छ होइन, कस्तो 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 खालको चाहिँ तपाईँलाई अब गर्न मन छ होइन?
हजुर हजुर, त्यो चाहिँ कस्तो भनेदेखि अलि त्यो सर्ट मुभी नै हो भने चाहिँ त्यो ठुलोमा एकैचोटि जान मन छैन।
के? हजुर हजुर
सर्ट मुभी त्यस्तै कमेडी खालको भएदेखि त्यसमा चाहिँ गर्न मन छ। अस्ति पनि एक ठाउँमा चाहिँ बोलाउनु भएको थियो, त्यहाँ चाहिँ त्यो टिमहरू धेरै हुनुहुँदो रहेछ, अनि त्यो भएर त्यही पनि त्यो केही पनि गरेको छैन, यत्तिकै छु।
हजुर ओके, जस्तो हामीले देखिरहेको थियौँ होइन, तपाईँ र गुराँस नानीको टिकटकहरू आइरहेको थियो, कतिजनाले नराम्रो नराम्रो कमेन्टहरू गरिराख्नु भएको थियो कि अब जोडी मिल्ने भयो टाइपको कति कमेन्टहरू पनि आइरहेको हुन्छ होइन, त्यसलाई लिएर चाहिँ के भन्नुहुन्छ?
हजुर
साँच्चै के तपाईँ र गुराँस नानीको?
त्यो होइन, म त्यो उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हिजो मैले एउटा भर्खरै भिडियो हालेको थिएँ होइन, उसलाई भेटेर अनि नाइस नाइस कपाल, कमेन्ट्सहरू चाहिँ नाइस कपाल, जोडी राम्रो जमाएको छ, त्यस्तै त्यस्तै आएको थियो।
हजुर, त्यही
ऊ चाहिँ के अरे गुराँस नानी चाहिँ एकदमै सोझो छ, ऊ चाहिँ राम्रो छ भन्न चाहन्छु। त्यस्तो हाम्रो केही पनि छैन, जस्ट एज अ फ्रेन्ड मात्र हो भन्न चाहन्छु।
सोझो भनिराख्दा पनि गुराँस नानी चाहिँ अब नभएको नभएको कुरा गर्ने जस्तो टाइपको पनि कतिजनाले भनिराख्नु भएको छ कि, जस्तो प्रेम गीतमा अनमोल केसीलाई लिएर त्यस्तो हामीलाई चाहिँ अब झुट बोलेको हो कि जस्तो पनि भइरहेको थियो होइन।
त्यो हजुर त्यो चाहिँ झुटै हो भन्न सकिन्छ, त्यो त त्यो खै रियल भन्नै सकिँदैन त्यसलाई। अनमोल केसीले नै भन्नुभएको थियो त्यो एकचोटि।
हजुर, प्रेम गीत 3मा जस्तो अफर आएको भनेर पुरा मिडियातिर अफवाह फैलाइराख्नु भएको थियो, तपाईँले त्यो बारेमा सम्झाउनु भयो कि भएन?
हजुर हजुर, त्यो बारेमा मैले सम्झाएको छ।
सम्झाउनु भएको छ है?
हजुर, एकदम सम्झाएको।
भनेपछि अहिले तपाईँहरू मिल्ने साथी भइसक्नु भएको छ?
मिल्ने साथी, मिल्ने साथी मतलब त्यस्तो धेरै छैन, थोरै हो अलिअलि।
मिल्ने साथी दुईजना भर्खरै भेट पाएको होइन?
हजुर।
जस्तो अब कमेडी सिरियलहरू अब कलाकारहरूमा चाहिँ तपाईँको आइडल चाहिँ को हो होला?
मेरो त के भन्छ भद्रगोलको त्यो हुनुहुन्छ नि पाँडे।
पाँडे दाई।
हजुर।
पाँडे दाईको एक्टिङ पनि खतरा गर्नुहुन्छ तपाईँले है?
गर्छु गर्न चाहिँ।
विक्रमजी, जस्तो अब टिकटकदेखि बाहेक तपाईँको हिडन ट्यालेन्टहरू पनि छ भनेर हामीले सुनेको थियौँ होइन?
हजुर।
तपाईँले केही भन्न पनि चाहनु भएको थियो, अघि ब्याक स्टेज हामीलाई भनिराख्नु भएको थियो, के भन्न खोज्नु भएको थियो एकचोटि हाम्रो दर्शकहरूको लागि भनिदिनुहोस् न।
म चाहिँ एउटा परदेशी देखाएको मन भन्ने एउटा अब गरिबको छोरा चाहिँ उहाँ खाडी मुलुक जान्छ नि त, उसले चाहिँ उहाँ घरमा बाबुआमालाई चाहिँ के भन्छ भनेर त्यो थोरै भन्न चाहन्छु। पहिला आमालाई के भन्न चाहन्छ भनेर, आँखाभरि आँसु पार्दै अबिर दलिएका हातले दही खुवाइरहँदा एउटा झोला भिरेर आमा म त परदेशिँदैछु भन्दै तिमीलाई रुवाइरहँदा, आमा म परदेश जाँदैछु भनेर तिमीलाई रुवाइरहँदा तिम्रो पाउमा शिर राखेर यति भन्न सक्छु, मलाई आशीर्वाद देऊ आमा म केही बन्न सक्छु, मलाई आशिष देऊ आमा म केही बन्न सक्छु। कहाँ भुल्न सक्छु र आमा तिमीले जन्माई हुर्काई बढाएको कुरा, कहाँ भुल्न सक्छु र आमा तिमीले जन्माई हुर्काई बढाएको कुरा, ठुलो मान्छे बन्नुपर्छ छोरा भन्दै अघि बढाएको कुरा, आफ्ना हजारौँ इच्छा आकाङ्क्षालाई हत्याएको कुरा। बस आज म त खाडी जाँदैछु आमा, गरिबीको खाडलबाट उम्किनको लागि दुई चार कदम अगाडि धकेलिँदैछु आमा। नेपालमा त रोजगारी छैन पैसो कमाउनलाई, नेपालमा रोजगारी छैन पैसो कमाउनलाई, तिम्रो नैतिकताले कहिले सिकाएन आमा हतियार समाउनलाई। व्यापार बिजनेस गर्नलाई गरिबलाई यहाँ कसले ऋण पत्याउँछ र, व्यापार बिजनेस गर्नलाई यहाँ गरिबलाई कसले ऋण पत्याउँछ र, रोजगारीको व्यवस्था भएको भए मातृभूमि कसले लत्याउँछ र, यहीँ रोजगारको व्यवस्था भएको भए मातृभूमि कसले लत्याउँछ र। धन्यवाद। अब चाहिँ बुवाको लागि है त।
ए हजुर,
पख न दुई चार वर्ष एउटा घर टेकाउनु पर्छ, 200 रुपियाँ नपत्याउने तल्ला घरे काकालाई कौसीमा बसेर देखाउनु पर्छ। कति लाउँछौ फाटेको जुत्ता र उद्रेको दौरा, अब त नयाँ किन्नुपर्छ। राम्रा र सुकिला लुगा लगाएर हामी पनि आम मान्छे सरह हिँड्नुपर्छ। दिदीको विवाहमा ल्याएको ऋण तिर्न सकौँ, धेरै कमाउनु छैन मलाई, बस सकुशल देश फिर्न सकौँ। हो बा, मैले यही देशमा जागिर खान सकिनँ, लाखौँ ऋणमा डुबाएर तिमीलाई महँगा देश जान सकिनँ, तर बा यति बाचा गर्छु, तिमीले मेरो कारणले कसैको वचन खानुपर्ने छैन। घर बनाएर चाबी तिमीलाई दिनेछु ताकि वृद्ध भएर आश्रममा जानुपर्ने छैन। बस मेरो शिरमा हात राखेर यति आशिष देऊ बा कि मेरा प्रगतिका पाइलाहरू काहीँ नरोकिउन्, काहीँ नठोकिउन्। धन्यवाद।
ओके, एकदमै राम्रो होइन? तपाईँले कहाँ भेट्नुभयो यो?
यो मैले फेसबुकमै भेटेँ, एउटा दिदीले भन्नुभएको थियो त्यो।
हजुर, टिकटकतिर पनि एकदमै चर्चा छ यो क्लिपको चाहिँ होइन?
हजुर हजुर, एकदम मन छुने भएर मैले कण्ठ गरेको थिएँ।
कस्तो मन छुने। हजुर, कण्ठ गरेर हामीलाई सुनाउनु भयो तपाईँले होइन?
हजुर।
अब चाहिँ हामी प्रोग्रामको लास्टमै छौँ। लास्टमा तपाईँलाई माया गर्ने तपाईँको दर्शकहरूलाई के भन्नुहुन्छ?
लास्टमा चाहिँ सर्वप्रथम के भन्न चाहन्छु भने मेरो दिदीको चाहिँ आज बर्थडे छ, उसलाई चाहिँ ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
ए हजुर,
धेरै मिस गरेको छु, अहिले जापानमा छ, धेरै मिस गरेको छु भन्न चाहन्छु।
ए हजुर, पक्कै पनि यो इन्टरभ्यू पक्कै पनि हेर्नुहुन्छ तपाईँको दिदीले अनि मेरो भाइले मलाई विस गर्यो भनेर पनि थाहा पाइहाल्नुहुन्छ। पक्कै पनि विस त गरिसक्नु होला, यो इन्टरभ्यूबाट पनि गर्नुभएको छ होइन?
हजुर हजुर।
अरू के भन्नुहुन्छ?
अरू चाहिँ के भन्न चाहन्छु भने मेरो टिकटक हेरेर सहयोग साथ दिनु होला, अहिलेसम्म धेरै साथ दिनुभएको छ। अनि अरू के भन्ने भनेदेखि यो रङ खबर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, अनि सबस्ता इन्टरटेनमेन्टलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
सबस्ता।